धेरै ठुलो आउँछ, उताबाट नदी आउँछ, यताबाट खोला। यो खोला उर्लेर उतै सबै गाउँ सबै डुब्छ हेर्नुहोस् बर्खामा। केही पनि तर्नै सकिन्न यो खोला बर्खामा, यस्तो धौ भयो। पछि
अनि दिदी, जमिन पनि काटिरहेछ यो खोलाले।
काटिरहेछ, धेरै काट्यो। यो खोला यहाँ थियो पहिला, केही फल्नै दिन्न। हावा आएपछि स्वाम्मै सुकिजान्छ। तोरी पनि पहिला राम्रो हुन्छ, पछि फल लाग्ने बेला सुकिजान्छ। बालो हालेपछि फल्दै फल्दैन। जाली लाएपछि धेरै अड्डिने थियो भन्ने हाम्रो उ थियो। अहिले
अब अहिले तपाईँ आफै पनि काम गरिरहनु भएको छ यसरी होइन? अब यो तपाईँहरूले बनाइसकेपछि तपाईँहरूको जमिन रोकिन्छ भन्नेमा चाहिँ ढुक्क हुनुहुन्छ?
ढुक्क छौँ हामी।
अहिले गरेको तटबन्धनले तपाईँको लगभग 25-26 बिघा जग्गा चाहिँ रोकथाम गर्न सक्छ हैन। र अहिले यसको कटान क्षेत्रभित्र भनौँ, यो कटान क्षेत्रमा डाइरेक्टै उपभोग्य भनौँ राहत पाउने व्यक्तिहरू लगभग 16-17 जना हुनुहुन्छ।
अब अहिले तपाईँ आफै पनि काम गरिरहनु भएको छ यसरी होइन? यो खोखरी खोलाले कतिको दुःख दिन्छ नि हजुरहरूलाई दिदी?
धेरै दुःख दिन्छ। यही बाटो पर्ने साना बालबालिका बर्खामा तर्नै सक्दैनन् हेर्नुहोस्। धेरै ठुलो आउँछ, उताबाट नदी आउँछ, यताबाट खोला। यो खोला उर्लेर उतै सबै गाउँ सबै डुब्छ हेर्नुहोस् बर्खामा, यस्तो धौ भयो। पछि
अनि दिदी, जमिन पनि काटिरहेछ यो खोलाले,
काटिरहेछ, धेरै काट्यो। यो खोला यहाँ थियो पहिला, काट्दा काट्दा वहाँसम्म पुर्याएको छ।
तपाईँको आफ्नो पनि काट्यो?
काट्यो, हाम्रो पनि धेरै काट्या छ। लम्बरी जग्गा हेर्नुहोस्, अब काटे पनि के गर्ने, अब जाली लगाइदिएपछि राम्रो हुन्थ्यो भन्ने भयो। यत्रो सालसम्म कसैले लगाइदिएनन्, अहिले तपाईँहरू आउनुभयो, हामीलाई धेरै खुसी लाग्यो। हेर्नु
नदीले जमिन कटान नगर्दाखेरि कति उब्जनी हुन्थ्यो, अनि कटान गरेपछि चाहिँ कति उब्जनी घट्यो नि हजुरहरूको?
धेरै घट्यो। नदी आएपछि बारी काट्यो, त्यही भित्र पनि अझ बालो ल्याएर हालिदियो हेर्नुहोस्, केही पनि उब्जनी भएन। हुन्छ हुन त भए पनि सुकिजान्छ बालोले, केही फल्नै दिन्न। जाली लाएपछि धेरै अड्डिने थियो भन्ने हाम्रो उ थियो। अहिले
अब अहिले तपाईँ आफै पनि काम गरिरहनु भएको छ यसरी होइन? यो ढुङ्गा बोक्नको लागि हो यो,
हजुर यो ढुङ्गा बोक्नुको लागि हजुर
सजिलो हुन्छ भनेर। अब यो तपाईँहरूले बनाइसकेपछि तपाईँहरूको जमिन रोकिन्छ भन्नेमा चाहिँ ढुक्क हुनुहुन्छ?
ढुक्क छौँ हामी ढुक्क छौँ। हामी धेरै खुसी छौँ। हामी काम गर्ने केही दुःख मानेका छैनौँ, राम्रोसँग गरिरहेछौँ।
अहिले गरेको तटबन्धनले तपाईँको लगभग 25-26 बिघा जग्गा चाहिँ रोकथाम गर्न सक्छ हैन। र अहिले यसको कटान क्षेत्रभित्र भनौँ, यो कटान क्षेत्रमा डाइरेक्टै उपभोग्य भनौँ राहत पाउने व्यक्तिहरू लगभग 16-17 जना हुनुहुन्छ।
कति बजेटमा काम भइरहेछ?
अब 23 मिटरको लागि तपाईँको 3,44,000, त्यसपछि जनसर्वदान 44,000 भएर काम भइरहेछ। 23 मिटरमा हामीहरूले 2 मिटरको लन्चिङ हालेर र माथि टपमा गएर फेरि 1 मिटरको स्टप गरेर 1 बाई 1 को स्टपमा अगाडि गइरहेका छौँ। अनि त्यसपछि तपाईँको यो कामले गर्दाखेरि हाम्रो यो जो भएको खेतीयोग्य जमिन, त्यसपछि यतातिर भएका बनाएका घर, त्यसपछि खेतीयोग्य जमिन सबै बचाउन सकिन्छ र हामी यस कामदेखि धेरैभन्दा धेरै खुसी छौँ।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।